नमस्कार। अब यहाँहरूको लागि मैले शुभ साइटको, घरबाट निस्किने शुभ साइटको भिडियो बनाएर लिएर आएको छु र मङ्गलबारको दिन कुन समयमा हिँड्दा लाभ हुन्छ र कुन समयमा हिँड्दाखेरि चाहिँ नोक्सान घाटा पर्छ, यो सम्बन्धित मैले भिडियो बनाएको छु र यहाँले आफै जानकारी राख्नुहोला र आफै ज्योतिषी बन्नुहोला भन्दै मैले भिडियो बनाएको हुँ। र सुन्नुहोला, मङ्गलबारको दिन बिहानको मैले सूर्योदय कालबाट लिएको छु। अहिले श्रावण महिनामा त 5:30 बजेको लिएको छु। सधैँभरि 5:30 बजे सूर्योदय हुँदैन नि, फेरि अघि पछि जुनसुकै महिनामा सूर्योदयबाट 1.5 घन्टाको हिसाब गर्नु होला यहाँले। कहिले 7 बजे हुन्छ, अब हिउँ मुक्सिर पुसतिर त 6:30 6:45 बजे सूर्योदय हुन्छ। त्यो 6:45 बजेकै टाइम लिएर 1.5 घन्टा प्लस गर्नुपर्छ हामीले। अब अहिले चाहिँ मैले यो श्रावण महिनामा बनाएको भिडियो भएको हुनाले अहिलेको समय चाहिँ 5:30 सालाखाला, यो पनि अहिले 5:20बाट सूर्योदय सुरु भएको छ र 5:34मा तपाईँको चाहिँ नि श्रावण महिनाभरिमा त्यसरी सूर्योदय हुन्छ। त्यस हुनाले मङ्गलबारको दिन बिहान 5:30 बजे चाहिँ त्यति राम्रो साइत हुँदैन बिहानको, किनभने रोग बेला सुरु हुन्छ। यदि मङ्गलबारको दिन तपाईँ बिहान 5:30 बजे घरबाट निस्किन खोज्नुभयो भने त राम्रो हुँदैन। 7 बजेभित्रमा 1.5 घन्टाको टाइम हुन्छ। र रोग बेला, रोग लाग्ने भनेको हरेक क्षेत्रमा कमजोर हुने, आर्थिक कमजोर हुने, परिवारबाट कमजोर हुने, गएको ठाउँमा मान्छे नभेटिने, आँटेको काम पुरा नहुने र दुविधाहरू भइदिने, बिच बाटोमा पुगेर स्वास्थ्य खराब भयो म त फर्किन्छु भनेर आधा आधी बाटा गएर फर्किनु पर्ने अवस्था पनि आउने, यो अवस्था पनि सिर्जना हुने। त्यस हुनाले यसमा पनि हामी सजग हुनुपर्ने अवस्था हुन्छ। र मङ्गलबार हामीले कहिले पनि 5:30 बजेदेखि लिएर 7 बजेसम्म राम्रो हुँदैन, ननिस्किनु होला। र 7 बजेपछि चाहिँ उद्योग बेला सुरु हुन्छ। उद्योग बेला भनेको 8:30 बजेसम्म बस्छ, यो 1.5 घन्टा बस्छ। यो भनेको उद्योग, आफूले कुनै केही व्यवसाय सुरु गर्नु पर्यो र कसैसँग केही सहयोग माग्नु पर्यो र कुनै मान्छेसँग आर्थिकका कुराहरू गर्नु पर्यो, कुनै व्यावसायिक बहस गर्नु पर्यो, कुनै लेनदेनको कारोबार गर्नु पर्यो। यहाँले चाहिँ नि 7देखि 8:30 बजेसम्म यहाँ निस्किनु भयो भने यहाँको पक्का पनि यहाँको सफल भएर जानेछ। र अब 8:30देखि मङ्गलबारको दिन 10 बजेसम्म चाहिँ त्यति राम्रो साइत हुँदैन। फेरि यो बेलामा चाहिँ काम अधुरो हुने र आँटेको काम नपुग्ने र यहाँको चाहिँ नि आधा आधी काम भएर रोकिने र मनमा जे काम गर्छु भनेको छ बिच बाटोमा पुगेपछि त्यो काम गर्नु मन नलाग्ने र त्यहाँ भेट्नै जानु मन नलाग्ने, आफै फर्केर आउनु मन लाग्ने र भेट्न गएको मान्छे पनि भेट नहुने, आँटेको काम पनि पुरा नहुने र चञ्चलता चर बेला परेको हुनाले यो मङ्गलबारको दिन 8:30देखि 10 बजेसम्म त्यति उपयुक्त साइत हुँदैन। त्यस बेला तपाईँ ननिस्किँदा कल्याण हुनेछ। र मङ्गलबारको दिन 10 बजेदेखि 11:30 बजे पनि लाभ बेला प्राप्त हुने भएको हुनाले पक्का पनि यसमा आर्थिक लाभ हुने, आँटेको काम पुरा हुने, कुनै परीक्षा, कुनै इन्टरभ्यू, कुनै केही दिन एप्लिकेसन जेसुकै दिन जानुभएको छ भने पनि यो बेलामा सफल हुने, यहाँले दिएका परीक्षाहरू पनि सफल भएर जाने। मङ्गलबारको दिन 10देखि 11:30 बजे उपयुक्त साइत मानिन्छ। यो बेलामा पनि यहाँले पक्का आफ्नो कार्यक्षेत्रको लाभै प्राप्त गर्नुहुनेछ। र 11:30देखि लिएर 1 बजे पनि उपयुक्त समय मानिन्छ मङ्गलबारको दिन, किनभने यो बेला पनि अमृत बेला पर्न जान्छ। र के के हुन्छ भन्ने यहाँको जिज्ञासा छ र यहाँले नयाँ काम थालनी गर्न सक्नुहुनेछ र यहाँले नयाँ मान्छेलाई पनि भेट्न सक्नुहुनेछ। त्यो मान्छेले पनि यहाँलाई राम्रो सरसल्लाह सुझाव दिनेछ र अपरिचित मान्छेले पनि यहाँलाई पक्का सहयोग गर्नेछ। बाटोमा अप्ठ्यारो ठाउँमा जानुभएको छ भने पनि सजिलो हुनेछ। खानै नपाउने मरुभूमिमा जानुभएको छ भने मिष्टान्न भोजन प्राप्त हुनेछ यहाँलाई, किनभने बेलै अमृत बेला परेको छ। पक्का पनि यहाँले भोकै पर्ने अवस्था छैन। स्वास्थ्य स्थिति पनि यहाँको पक्का सुधार हुनेछ। यहाँका चाहिँ कुनै शारीरिक कमजोरी पनि लक्षणहरू पनि यहाँका हराएर जान्छन्, त्यसले पनि यहाँलाई केही खराब गर्ने छैन। र 1 बजेदेखि लिएर 2:30 बजेसम्मको समय चाहिँ यहाँको राम्रो मानिँदैन, किनभने काल बेला उत्पन्न हुन्छ, फेरि फनफनी घुम्ने हो। त्यस हुनाले समय कहिले राम्रो समय आउँछ, कहिले नराम्रो समय आउँछ र 2:30 सम्म काल बेला भएको हुनाले यो बेला पनि यहाँको मङ्गलबारको दिन शुभ साइत हुँदैन, अशुभ हुने, हिँड्दा हिँड्दै बाटोमा घाइते हुन सक्ने र स्वास्थ्यमा पनि केही कमजोर हुने र पारिवारिक पनि केही कमजोर हुने र इष्टमित्रहरू पनि केही कमजोर भएर जाने यो अवस्था देखिएको छ। र 2:30 बजेदेखि 4 बजेसम्म यहाँको उपयुक्त समय मानिन्छ, किनभने यहाँको शुभ बेला, यहाँको त्यो पनि शुभ साहित्य छ मङ्गलबारको दिन। हरेक काम त्यो बेला यहाँले मिलाएर गर्न सक्नुहुनेछ र काहीँ यात्रा गर्दा, काहीँ कसैलाई केही लेनदेन गर्दा र कसैसँग केही भलाकुसारी गर्दा, कसैसँग कुन कुन योजनाहरू बनाउँदा यहाँले 2:30देखि 4 बजेसम्म बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। र मङ्गलबारको दिन 4देखि 5:30 चाहिँ फेरि यहाँको चाहिँ नि रोग बेला सुरु भएको हुनाले त्यो बेला शुभ साहित्य हुँदैन। यहाँले कुनै काम पनि नगर्नुहोला। यदि काम गर्नुभयो भने त्यो पनि यहाँको धेरै बिग्रिने सम्भावना हुन्छ भन्दै यो सामान्य जानकारी यहाँलाई सामान्य टिप्स यो यति मात्रै साहित्यले त पुग्दैन, तर यति मिलाउनु भयो भने पनि यहाँ पक्का पनि फस्नुहुन्न र केही सफल हुने लक्षणहरू देखा पर्छ भन्दै म बिदा हुन चाहन्छु। र यहाँले लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।